पहिलो सन्तान हुन साथ त्यो सन्तानलाई लिएर गएर नदीमा बगाइदिने रहेछन्। दोस्रो सन्तान, तेस्रो सन्तान, चौथो, पाँचौँ, छैटौँ, सातवटा सन्तान गङ्गामा लगेर प्रवाहित गरिदिए। शन्तनु महाराजलाई अत्यन्त रिस उठ्यो, होइन यिनले के गर्न खोजेकी छिन्, अब मैले यिनलाई रोक्नुपर्छ भनेर शन्तनु महाराजले सोच्न थाल्नुभयो। मैले रोक्छु भनेर भन्नुभएको थियो। रोकेपछि अब मैले हे महाराज, हजुरको र मेरो शर्त अनुसारको व्रत भङ्ग भएको छ, मैले हजुरलाई त्याग गरिदिन्छु। ब्रह्मसभामा यस्तो यस्तो कर्म भएको कारणले गर्दा हामीलाई श्राप परेको थियो, यो छोरो अलि ठुलो भएपछि मैले हजुरलाई लिएर आएर दिनेछु भनेर त्यो शन्तनुको छोरोलाई लिएर गएर गङ्गाजीले आफ्नो सान्निध्यतामा राख्नुभयो। 8 वर्षपछि शन्तनु महाराज घुम्दै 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 त्यहीँ जानुभएको थियो। एउटा बच्चा अत्यन्त तीव्र बाणमा धनुर्ज्ञानमा निपुण शन्तनु महाराजसँग उनको युद्ध हुन आँटेको थियो। अनि गङ्गा उत्पत्ति हुनुभएर भन्नुभयो, हे शन्तनु महाराज, यो सन्तान हजुरकै हो भनेर त्यो सन्तान दिनुभयो र यसको नाम मैले देवव्रत राखेको छु भनेर शन्तनु महाराजले घर लिएर आएर राख्नुभयो। अब यतापट्टि जुन मत्स्यगन्धा थिइन्, एक दिनको कुरा हो, पराशर नाम गरेका ऋषि घुम्दै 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 त्यही स्थानमा आएका रहेछन्। त्यहाँ आएपछि मलाई यो नदीबाट पारी तारी दिनु पर्यो भनेर पराशर ऋषिले भन्नुभयो। निषाद राजले भोजन गरिरहनु भएको थियो। प्रभु एकछिन बस्नुहोस्, म एकछिनपछि हजुरलाई पार तारिदिउँला भन्दा अह हुँदैन, मलाई भर्खरै पार तारिदिनु पर्यो भन्दा ल त्यसो भए मेरो पुत्री छ, मेरो छोरी छ, मेरो छोरीले हजुरलाई पारी तारिदिन्छ भन्दा हुन्छ भनेर छोरीलाई लिएर अगाडि बढ्नुभयो। अगाडि जाँदाखेरि थोरै अगाडि बढ्नु भएको थियो। पराशर ऋषिले भन्नुभयो, हे देवी, तिमी र मबाट एउटा अत्यन्त दिव्य छोरो जन्मिनेछ भनेर भन्नुभएछ। सिधै ती कन्या केटी होइन के बोलेका हुन्, अचम्म पर्नुभयो। प्रभु म त अहिले कन्या छु, मबाट त्यस्तो हुन सक्दैन भनेर भन्नुभयो। होइन, तिमी र मबाट जन्मिन्छ। प्रभु मेरो कन्या भङ्ग हुन्छ भन्दा होइन, केही हुनेवाला छैन भनेपछि प्रभु काम वासना भनेको त समान व्यक्तिमा हुनुपर्छ नि, मेरो शरीरबाट यस्तो नराम्रो दुर्गन्ध आइरहेको छ, माछाको जस्तो गन्ध आइरहेको छ, मबाट कताबाट सन्तान हुन्छ भन्दा आजबाट मैले तिमीलाई आशीर्वाद दिएको छु, तिम्रो शरीरबाट कस्तुरीको जस्तो गन्ध आउँछ भनेर, कस्तुरीको गन्ध जस्तो आउँछ भनेर भन्नुभयो। र उहाँबाट उहाँहरूको दुईटाको शक्तिबाट एउटा दिव्य पुरुषको उत्पत्ति भयो, जसलाई हामीले वेद व्यासजी महाराज भनेर भनिन्छ। र त्यो बच्चा उत्पन्न हुन साथ अत्यन्त ठुलो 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 भएर भन्यो, हे माताजी, हे पिताजी, हजुरलाई मैले प्रणाम गर्छु भनेर प्रणाम गर्यो। जब जब हजुरलाई कुनै पनि किसिमको समस्या आउँछ त्यो बेलामा म आउनेछु भनेर त्यो छोरो हिँडेछ। त्यो छोरो हिँडिरहेको थियो। सोही बेलामा यतापट्टि शन्तनुको छोरो देवव्रतसँग शन्तनु बसिरहेका थिए। एक दिन घुम्दै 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 जाँदा अत्यन्त कस्तुरीले गन्धयुक्त यो बासना कहाँबाट आइरहेको छ भनेर खोज्दै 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 गएको निषाद राजको पासमा जानुभयो। भन्नुभयो, ल म तिम्रो छोरीसँग विवाह गर्न चाहन्छु भनेर भन्नुभयो। शन्तनु महाराजले तिम्रो सन्तान छन् कि छैनन्, अहिलेसम्म विवाह गरेको छौ कि छैन भन्दा मेरो एउटा छोरो छ भनेपछि, अह यदि तिम्रो पहिले छोरो छ भने त मैले तिमीलाई विवाह गरेर दिन्न, किन भन्दा जेठो छोरो त्यो छ भनेपछि अबको राजा पनि त्यही बन्नेवाला छ, मेरो छोरीको सन्तान सदैव दास बन्नुपर्छ, त्यसैले म मेरो छोरी दिन्न। अब शन्तनु महाराज एकदम झोक्र्याउनु भयो, घर आउनुभयो, समयमा खाना पनि खानुहुन्न, केही पनि गर्नुहुन्न। यता देवव्रत नाम गरेका छोरालाई अत्यन्त पीडा भयो, मेरो पिताजीको मुहारमा मुस्कान आइरहेको छैन, किन आएको छैन, मेरो पिताजीलाई कस्तो किसिमको समस्या पर्यो। शास्त्रको वचन छ, ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी।
भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डित। ऋण लगाएर मरे भने बाउ शत्रु, छोराछोरीको काँधमा ऋण राखिदिएर आफ्नो देहान्त भयो भने त्यस्तो अवस्थामा बाउ शत्रु। माता च व्यभिचारिणी, व्यभिचारी भइन् भने आमा शत्रु। भार्या रूपवती शत्रु, अत्यन्त राम्री भइन् भने पत्नी शत्रु भनेर शास्त्रले भनेको छ। त्यसैले विवाह गर्दा सकेसम्म धेरै राम्री पत्नी पनि विवाह गर्नु हुँदैन। यो विवाह गर्दा राम्री पत्नी विवाह गर्नु हुँदैन भनेको कारण के त भन्दा अक्सर रूपले राम्री भएकी केटीहरूले आफ्नो रूपलाई मात्रै ध्यान दिइरहेका हुन्छन्, भगवानको ध्यान गर्ने पूजा गर्ने होइन, कसरी लाली पाउडर घस्ने, कसरी टिकटक बनाउने, लाइभमा जान्छु, इन्स्टातिर फोटो हाल्नुपर्छ, रिल बनाउनुपर्छ भनेर धेरै सोच्छन्, भगवानको ध्यान गर्दैनन् भनिएको छ क्या। त्यही भएर भार्या रूपवती शत्रु, अत्यन्त राम्री भइन् भने पत्नी शत्रु, पुत्र शत्रु अपण्डित, यदि छोरो भएर पण्डित भएन भने त्यो पनि शत्रु। अब फेरि हाम्रो समाजले के बुझेको छ, पण्डित भनेको धोती लाउने, कुर्ता लाउने, चन्दन लगाउने मात्रै पण्डित बुझेको छ, तर पण्डितको अर्थ त्यो होइन। मातृवत् परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डित। हेर्नुस् बालागुरु, मातृवत् परदारेषु भनेको आफ्नो पत्नी बाहेक जति पनि स्त्रीहरू यो जगतमा छन् ती सबैलाई आमालाई जस्तो सम्मान गरिन्छ त्यस्तै सम्मान गर्ने। परद्रव्येषु लोष्टवत्, अरूको धन सम्पत्तिलाई धन सम्पत्ति भन्ने नठान्ने, यो कसिङ्गर माटो भन्ने ठान्ने। आत्मवत सर्वभूतेषु, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र भनेर भनिएको छ।